बचाउ अय्या अय्या गरिरहेको थियो।
हजुर।
त्यसपछि हामीले फेरि मान्छेले फेरि रोडमा बोकेर लग्यो। हो, साउ आफै हो, ड्राइभर आफै हो,
ए ए भनेपछि गाउँको मान्छे पर्नुभयो सबै गाउँ?
सबै गाउँको मान्छे स्ट्रीभित्र।
एउटै घरको पाँचजना हुनुहुन्छ?
एउटै घरको पाँचजना बिहा खान गएको। कसैको टाउको फुटिएको थियो, कसैको आन्द्रा लिएका थिए। त्यो भएपछि हामीलाई हेर्न सक्ने हाम्रो कसैबाट आएन, आएन।
आएन। यो चाहिँ ड्राइभरको बुवा हुनुहुन्छ? ड्राइभर जुन गाडी चाहिँ तपाईँको हो त्यसो भए एक्सिडेन्ट भएको गाडी चाहिँ?
हजुर मेरो, हजुर मेरो उसकै हो, ऊ ड्राइभर आफै हो, साउ पनि आफै थियो।
हजुर
त्यसपछि अब राति 12-1 बजेको सेरोफेरो कतिखेर घटना घट्यो भन्ने कसैलाई थाहा भएन।
हजुर
मैले एक्कासी त्यो लगभग 2:30 बजे, रातिको 2:30 बजेको सेरोफेरो मैले ठ्याक्कै समय हेरेन, त्यतिखेर मैले थाहा पाएँ।
हजुर। कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
मैले त्यहाँ कुन रहेछ कसले त्यहाँ गाउँमाबाट कसैबाट थाहा पाएन, अरू गाउँकै मान्छेहरूले मलाई खबर गरे।
हजुर
त्यसपछि रिम्के हवलदार बगा कुरा बुझ्दाखेरि मैले सूचना मैले पठाएकै छु।
हजुर
घट्टे खोला भन्छन्, घट्टे खोलामा खोजेर खोज तलास भइरहेछ, भेटिएको छैन भन्ने बेला म पनि आइपुगेँ।
हजुर
आइपुगेपछि त्यसपछि खोज तलास गर्दा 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 गर्दै पछि हाम्रै कपुरकोटको स्थितिले फेला पार्नु हेर्दा कता आउनु यहाँ त बत्ती बलिया देख्नुपर्छ, त्यहाँ रहन्छ, यहाँ पो रहेछ यो मूलपानीको यो वनस्पतिको तल यो खोलामा भन्ने कुरो भयो।
हजुर हजुर
त्यसपछि आयौँ, आएपछि अब सबै सुरक्षाकर्मी सबै साथसाथै गयौँ। गएपछि त्यहाँ सबै लासहरू हामीले देख्न सक्ने मेरो क्षमता भएन।
हजुर।
त्यसपछि एकजनाले भरि जीवितै भइहाले हस्पिटल पठाइयो।
एकजना चाहिँ जीवित हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हस्पिटल पठाउनु भयो।
हजुर पठाइयो।
तपाईँ खबर पाएपछि आउनुभयो, यहाँ माथिबाट हेर्दाखेरि तल कस्तो अवस्थामा देखियो गाडी?
अरूलाई कस्तो गाडीको बत्ती बलिरहेको थियो, बत्ती बलेपछि त्यसो उहाँको त्यहाँ हाम्रो स्टुडेन्ट पहिले गइसक्नु भएको थियो मेरो भान्जी ज्वाइँ, ल यो ठाउँ हो भनेर उहाँ पहिले गएर हामी पछि सुरक्षा गरेर हामी सँगसँगै गएका सँगसँगै गयौँ।
हजुर हजुर। तल सँगसँगै जानुभयो। तल जाँदाखेरि कोही कराएको चिच्याएको?
कोही पनि थिएन, एउटा मात्रै थियो बचाउ भन्ने। त्यसलाई हामी तुरुन्तै त्यसलाई केही हेरफेर नगरेर हामीले तुरुन्तै माथि रोडमा बोकेर
कस्तो अवस्थामा भेटिएको थियो? जो घाइते थियो, जो ऊ चाहिँ के गरिरहेको थियो, कराइरहेको थियो?
कराइरहेको थियो, बचाउ बचाउ अय्या अय्या गरिरहेको थियो।
हजुर।
त्यसपछि हामीले फेरि मान्छेले फेरि रोडमा बोकेर लग्यो, बोकेर लगेर हस्पिटल पठाइयो।
बोकेर लैजानु। कति घाइते के छ उसलाई?
हामीले त्यो हेर्ने हामीले समय पाएनौँ,
पाएन। अरूलाई पनि केही छ कि भनेर चेक गर्नुभयो?
चेक गऱ्यौँ, गरेपछि त्यहाँ अब गम्भीर रूपमा यहाँबाट गर्दा त्यहाँ सबै सोत्रान, एकदम सबै सोत्रान भएका थिए। कसैको टाउको फुटिएको थियो, कसैको आन्द्रा लिएका थिए। त्यो भएपछि हामीलाई हेर्न सक्ने हाम्रो कसैबाट आएन, आएन,
आएन। सबैजना चापिनु भएको थियो, छरिनु भएको थियो?
चापिनु भएको थिएन। कोही चर्र भित्र थिए। त्यसपछि ड्राइभर मेरो छोरोभरि यहीँ ढिकै नजिकै खसेको छ, त्यो गाडीमा आफ्नो चेप्यो कि भनेर हाम्रो शङ्का थियो।
हजुर हजुर
पछि केही भनौँ आधा घन्टा एक घन्टा पछि यहाँ पत्ता लाग्यो।
हजुर।
पत्ता लागेपछि हामीले खोजेर फेला पारेनौँ।
तल खोज्नुभयो छोरा ड्राइभरलाई चाहिँ?
त्यसपछि गाडी आफ्नो छ कि भनेर हाम्रो शङ्का गऱ्यौँ।
हजुर।
त्यसपछि यहाँ पत्ता लाग्यो, माथि नै त्यो खसेको छ।
ए माथि रहनु भनेपछि एकजना बाहेक अरू कसैको सास परान केही थिएन?
केही पनि थिएन, केही पनि थिएन। हामीले भेटाएनौँ, कसैको भेटाएनौँ। त्यो यस्तो हामीले नदेखाएको कुरो यसो हाम्रो सिन्माङमा हाम्रो यो पहिलो घटना घट्यो। यो घटना जस्तो घटना हामीले कहिल्यै थाहा पाएको पनि थिएन। हाम्रो त सारा सहवास भयो, एउटै घरका परिवार, एउटै ठाउँको, ड्राइभर त्यही गाउँको, सबै पेसेन्जर त्यही गाउँका मान्छे, त्यही भएर ठुलो दुःख नघटेको।
हजुर हजुर। ए तपाईँको छोरा ड्राइभर हुनुभयो, गाडी तपाईँकै गाउँको भयो, अनि चढ्ने सवार मान्छेहरू जति हुनुहुन्छ?
गाडी पनि आफ्नै हो, साउ आफै हो, ड्राइभर आफै हो,
ए ए भनेपछि गाउँको मान्छे पर्नुभयो सबै गाउँ?
सबै गाउँको मान्छे स्ट्रीभित्र।
एउटै घरको पाँचजना हुनुहुन्छ?
एउटै घरको पाँचजना बिहा खान गएको,
पाँचजना एउटा घरको पर्नुभयो?
एउटा घरको भनेपछि एउटै परिवारका हो।
बिहे खान गयो।
हजुर। को को पर्नुभयो एउटै घरको?
एउटा बुवा, छोरा अनि भाउजू, अर्को को पर्नुभयो
हजुर हजुर।
खै को नाति होला थाहा होला भन्नु त
उहाँलाई थाहा छ, नाति।
नाति
भलै
सबै वरिपरि हुनुहुन्छ त्यो हजुर, सब
आउनुहोस् त।
सबै ओली परिवार।
वरिपरि। खत्री एउटा नि, खत्री एउटा हुनुहुन्छ। सुरेश एउटा।
खास उहाँहरू चाहिँ कहाँबाट फर्किनु भएको, कहाँ जानु भएको,
हजुर,
कहाँ पुगेर ढकेरी भन्ने,
कहाँ गएर फर्किनु?
ढकेरी, नेपाल ढकेरी।
ढकेरी नेपालगञ्ज ढकेरी, बाँकेको
बाँकेको ढकेरीमा जानु।
हजुर हजुर, बाँकेको ढकेरी।
ढकेरीमा हो।
ए बिहे खान जानुभएको हो, फर्केर आउँदाखेरिको घटना।
गएर फर्केर हो बिहान 5 बजे यहाँबाट हिँडेको हो।
हजुर
उहाँ गएर बिहा खाएर साँझ उहाँ 5-7 बजीतिर फर्क्यौँ भनेर मलाई छोराले फोन आएको थियो।
हजुर
अब हामीले तरकारी बेच्नु थियो, आजको हाट बजार थियो।
हजुर
त्यसपछि तरकारी तयारी गरेर म आउँदैछु, 7 बजे म हिँडिसकेँ भनेपछि हामीले तरकारी तयारी गऱ्यौँ।
हजुर
गरेपछि हामी खाना खायौँ, सुतिगयौँ। हामीलाई 81 2:30 बजीतिर सेरोफेरोमा मैले खबर पाएँ।
हजुर
पाएपछि मैले रिम्के हवलदार साहबसँग, त्यसपछि हाम्रो वडा अध्यक्षसँग जानकारी गराएँ।
हजुर।
त्यसपछि वडा अध्यक्षको बाइकमा आएँ। आएपछि म उहाँ के भनौँ त्यो घट्टेवाला उहाँको आइपुग्यौँ, रिमा आइपुग्यौँ, चौकीमा आइपुग्यौँ। आज मैले पठाइसकेको छ भने त्यहाँ सुरक्षाकर्मीलाई हामीले त्यहाँ उहाँले पत्ता गरिरहनु भएको थियो, हामीले पत्ता लगाएको थिएन। त्यसपछि हामीले यो बाइक पनि तल खोलातिर जाउँ नि भनेर उसले जो 100 नम्बर फोन आएको थियो उसले भन्यो खोलामा कुन खोला मैले थाहा पाएन छ। थाहा नपाएपछि अब घटे खोला हो कि यो खोला हो, को खोला को खोला भनेर त्यसै गरेर हामीले खोला भन्यो, कुन खोला भन्ने कुरो थाहा भएन भन्न भन्थ्यो, भएन भन्ने भन्यो।
उसले जानकारी गराउँदाखेरि खोला भनेर जानकारी गराइदियो, तर थाहा भएन।
त्यसले हामीलाई अनुसन्धान पऱ्यौँ।
कति जति टाइममा तपाईँहरूले भेट्नुभयो
हामीले कति
दुर्घटना भएको? कति टाइम पछि भेट्नु?
दुर्घटनाको त करिब पनि 4 घन्टा।
4 घन्टा जति।
हजुर
ए, दुर्घटना घटेको 4 घन्टापछि मात्रै भेटियो।
तपाईँको
रातिको पऱ्यो के र
चौकीमा चाहिँ 12 बजे इन्ट्री भएको छ अरे।
हजुर,
12 बजे
त्यसपछि 12 बजीदेखि यताको बिचमा यता 2 बजी यता खबर भयो।
अलिकति छिटो नै थाहा पाएको भए केही अरू पनि कोही भेटिन्थ्यो कि भन्ने कि?
एक दुईजना बाँच्ने सक्ने सम्भावना थियो कि थाहा भएन।
हजुर,
बिहान आउँदा त कोही पनि हुनुहुन्थेन।
बिहान आउँदाखेरि त 8 जनामा 8 जना।
8जना मरेका,
9 जनामा एकजना बाँच्नुभयो, 8 जना त मरिसक्यो। एकजना महिला नि? हजुर एकजना महिला।
एकजना महिला।
अब अहिले चाहिँ तपाईँको ठाउँमा यो एकदम दुःखद घटना घट्यो, यो दसैँ पनि मुखैमा छ। तपाईँको छोरा ड्राइभर पर्नुभयो, घरमा नाना तिना
उसले एउटा छोरा छ, एउटा श्रीमती छ। त्यसपछि बा म भई आमा छैन, आमा 63 सालमा काल भएको हो, 63 सालमा काल भएको हो। त्यसपछि अब दाइ छ, भाउजू छ, छुट्टो भएका छन्, अलग अलग छन्।
अलग अलग।
अहिले हामी भने त अब बच्ने भने त घर पऱ्यो। एक म पहिले पनि दुःख पीडामा थिएँ, 63 सालमा मेरो ज्यान काल भए हो। त्यसपछि अहिले फेरि त्यो पीडा थिँदै थियो, अरू पीडा थपियो भने यस्तो झगडा मलाई टेन्सन कस्तो भएको छ कस्तो भएको छ। त्यसले अब पोस्टमार्टम गर्नु लागिरहेको छ क्या। अब आएपछि अब यहाँ कोही यो समिति बगल आइदिएपछि केही हुन्थ्यो कि भनेर त्यसलाई हामी बसिरहेका छौँ,
त्यही भएर कुर्नु भएको छ।
हजुर हजुर
त्यही भएर कुरेर बसेका छौँ।
अब घटना त घटिसकेको छ, दसैँको मुख पनि छ। अब घटना घट्नुको पछाडि धेरै कारण हुन्छन्, त्यो मध्येमा धेरै कारणहरू पछि खुलेर पनि आउलान्। देखिएको एउटा कारण चाहिँ बाटोको समस्या पनि हो जस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ?
ठिक हो सर।
बाटोकै समस्या हो, किनभने हिँड्दिन त्यहाँतिर इन्ट्री गरेको छ, इन्ट्री गरेर आएर हिँड्दिन निदायो भन्ने त सम्भवै छैन। अनि
5 मिनट 10 मिनट लाग्छ त्यहाँबाट आउनको लागि।
निदायो भने बाटोकै कारण हो कि गाडीकै कन्डिसन केही हो कि भनेर त्यसमा हामीले निश्चय केही थाहा पाएको छैन।
जस्तो सल्यानको यो बाटो, जुन बाटो अहिले हामी हिँडिरहेको छौँ, यो बाटो त एकदम खतम छ नि त होइन? यसले गर्दाखेरि त हजुर यो बाटो चाहिँ समयमा बनिदिने, समयमा पिच भइदिने, समयमा राम्रो बनिदिने हो भने त भलै भोलि अर्को घटना नघट्ला भन्ने पनि छ होइन? योभन्दा अगाडिको घटनाहरू त घटिसक्यो भन्ने पनि छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
हजुर सकभर हामीलाई त बाटो राम्रो भए पिच भए राम्रै हुन्थ्यो। सारा संसार यही बाटो राजमार्ग पर्यो।
यो ठाउँमा धेरै घटना घटिरहेको छ, पटक पटक घटिरहन्छ यो ठाउँमा।
राजमार्ग तपाईँको नयाँ मान्छे कुनै ठाउँबाट आए पनि यो बाटोमा हिँड्दैन हेर्नुहोस्, किन डराउँछ पहिल्यै हो।
हो।
यहाँको मान्छे अब यहीँको स्थानीय मान्छे भएर बाध्यताले पनि हिँड्नु परेको छ, केही दुःख कष्टहरू सहेर हिँड्नु परेको छ।
एक वर्ष नहुँदै गाडी घटना यहीँनिर अर्को गाडी पनि हिँडेर भएको।
हो।